म्याग्दी जिल्लामा यो ढोरपाटन शिकार आरक्ष छ, अन्नपूर्ण संरक्षण क्षेत्र पनि छ र थुप्रै सामुदायिक वनहरू पनि छन् र त्यहाँ चाहिँ चोरी सिकारी भइरहेको छ भन्ने खालको हामीलाई सूचना प्राप्त भएको थियो एउटा। अनि अर्को चाहिँ अब यस्तो खालको यो भरुवा बन्दुकहरू गाउँघरमा हुने आपसी विवादहरू, झैझगडाहरू यस्तोहरूमा पनि प्रयोग हुन सक्ने त्यो जोखिम पनि थियो। त्यो सँगै अर्को चाहिँ अझै महत्त्वपूर्ण कुरा चाहिँ आगामी फागुन 21 गतेको लागि यो घोषित प्रतिनिधि सभा सदस्य निर्वाचन यसको सुरक्षाको लागि म्याग्दीमा रहेको हाम्रो जिल्ला सुरक्षा समिति यसले चाहिँ एउटा एकीकृत जिल्ला सुरक्षा योजना निर्माण गरेको छ र त्यो कार्यान्वयनको चरणमा पनि छ। र त्यसै क्रममा जिल्ला प्रशासन कार्यालय म्याग्दीबाट जति पनि इजाजत प्राप्त हात हतियारहरू छन् जो चाहिँ नवीकरण गर्नुपर्नेछ तिनीहरूको चाहिँ समयमै नवीकरण गर्ने र इजाजत प्राप्त नभएका हात हतियारहरूको सम्बन्धमा चाहिँ नजिकको प्रहरी कार्यालयहरूमा सूचना दिनुहुन भनेर एउटा सूचना पनि जारी गरिएको थियो। यसै सन्दर्भमा हामीले मङ्सिर 15 गतेदेखि हालसम्म यो करिब एक महिनाको अवधिमा यो अपरेसन ब्राभो सेरा नाम दिएर सञ्चालन गरेको भरुवा बन्दुक बरामद तथा सङ्कलन गर्ने यो कारबाही, यो अन्तर्गत चाहिँ हालसम्म हामीले 115वटा भरुवा बन्दुकहरू जो चाहिँ इजाजत पत्र नभएका भरुवा बन्दुक हुन् यी चाहिँ बरामद गरेका छौँ। र यो चाहिँ बरामद गर्ने क्रममा हामीले स्थानीयहरूको सूचना, हाम्रो प्रहरीको आफ्नै सूचना सङ्कलन, प्रहरीको चाहिँ गस्ती पेट्रोलिङ आदि कारबाहीहरूबाट गरिएको निगरानी, योबाट चाहिँ कतिपय बन्दुकहरू जङ्गलमा लुकाएर राखेको अवस्थामा, कतिपय रुखको टोड्काहरूमा लुकाएर राखेको अवस्थामा, कति खोल्साहरूमा, कति चाहिँ त्यो जङ्गल नजिकको मान्छे नबस्ने गोठहरूमा र पुरानो घरहरूमा त्यस्तोहरूमा लुकाएर राखेको, केही चाहिँ जमिन पनि गाडेको अवस्थामा र केही चाहिँ जलाइसकेको अवस्थामा पनि भरुवा बन्दुकहरू हामीले बरामद गरेको छौँ। यहाँ भएको 115 थान भरुवा बन्दुकहरूमध्ये धेरैजसो चालु हालतमा छन्, साबुत अवस्थामा छन् र केही केही चाहिँ बेसाबुत अवस्थामा पनि छन्।